म पश्चिम नेपालको धनगढीमा एउटा बाल विकास केन्द्रमा कार्यरत छु। म काम गर्ने समुदायमा धेरै ससाना बालबालिका थिए, तर बस्ने भवन थिएन। हामीहरूले कहिलेकाहीँ नजिकको विद्यालयको चौरमा त कहिलेकाहीँ घाम लागेको बेला र पानी परेको बेला स्कुलको बरिन्डामा बस्थ्यौँ। व्यवस्थापन समिति, अभिभावक र म लगायत हामी सबै प्रत्येक इँटा भट्टा गई इँटा चन्दा सहयोग र पसलबाट चन्दा सहयोग, समूहबाट पनि चन्दा सहयोग मागेका थियौँ। व्यवस्थापन समिति, अभिभावक र म लगायत सबै एकजुट भएर भवन निर्माण गर्न सफल भयौँ। भवन निर्माण भएको एक वर्षपछि आँधी हुरीले सबै उडायो। नगरपालिकाबाट सहयोग मागी पुनः निर्माण गर्यौँ। अन्तर्राष्ट्रिय स्वयंसेवक मसँग काम गर्न आउनुभयो। त्यसपछि हुरीले आधा छाना उडायो। पानी पर्दा पानी भित्र आउन थाल्यो। हामी सबैजना एक किनारमा बस्थ्यौँ, जसले गर्दा धेरै गाह्रो भइरहेको थियो। पाँचौँ पटक छाना उडाउँदा म धेरै दुखी थिएँ। अब के गर्ने र कसरी गर्ने र कसरी बनाउने? बनाउन त बनाउँथे, तर बजेटको अभावले त्यति टिकाउ हुँदैन थियो। अन्तर्राष्ट्रिय स्वयंसेवक हेड सर, म र व्यवस्थापन समितिलाई धेरै अनुरोध गर्थे, छाना पुनर्निर्माण गर्नु पर्यो भनेर। त्यसपछि भूकम्पबाट जोगाउने घर निर्माणका लागि तालिम दिन धनगढी नगरपालिका इन्जिनियर एकजना अर्को सर आउनुभयो र त्यही मौका छोपी हामीले छानाको बारेमा कुरा गर्यौँ र बाल विकास केन्द्र पनि देखायौँ। त्यसपछि नगरपालिकाका सरले हामीलाई छाना मर्मत गर्न सहयोग गर्यो र आसमान नेपालबाट आर्थिक सहयोग प्राप्त भयो। अहिले छाना मर्मत भइसकेपछि हामीलाई शैक्षिक सामग्री राख्न कुनै समस्या छैन र हामी सबै खुसी छौँ। अन्तर्राष्ट्रिय स्वयंसेवक, व्यवस्थापन समिति, हेड सर, अभिभावक, आसमान नेपाल र म लगायत सबै मिली अप्ठ्यारो कामलाई सहज तरिकाले समापन गर्यौँ।